छट्टु माधव नेपाल विदेशी दलाल, तिमीले हाम्रो राजासँग चुनाव नलडिकन प्रधानमन्त्री बनाइदिनु प्रभु भन्दै भित्तिपत्र हाल्नु भएको हो कि होइन? नेपाली सेनाले यी विदेशी दलाललाई स्यालुट ठोक्दैन, गोली ठोक्छ, ढुक्काउनु। मैले निकै अगाडि भनेको थिएँ, बालेन शाहज्यू, बालेन शाहज्यू, तपाईले राजा स्वीकार गर्नु भएन भने नि भोलिको मितिमा महानगरको चुनाव भयो भने तपाईको 500 भोट आउँछ। बालेन शाहज्यू, राजालाई स्वीकार गर्नु भएन भने नि भोलिको दिन यहाँ चुनाव भयो भने तपाईको जम्मा 500 भोट हो, ढुकाउनुहोस्। म विनम्रतापूर्वक निवेदन गर्छु। छट्टु माधव नेपाल, लाज लाग्दैन, घिन छैन, कति ढाक्न सक्छौ? अब स्वागत नेपालहरू आइसकेका छन्, जनतालाई एक एक अक्षर बुझाउँछन्। तिम्रो झुटको शासन अन्त्य मैले अदालतमा प्रमाणित गरेको छु। यिनीहरूले बिरामी हुँदा एक रुपियाँ पनि गोजीको खर्च गर्दैनन्। अहिलेसम्म राज्य लुटेर 10 अर्ब 41 करोड रुपियाँ लिइसके स्वास्थ्य उपचारमा। तिमीलाई च्याप समाएर हामी फिर्ता ल्याउँछौँ। युवा हुनलाई हाम्रो महाराजाधिराज सरकार जस्तो मेची महाकाली एक्लै गाडी गुडाएर दौडिन सक्नुपर्छ। ओली देउवा प्रचण्ड हो, तिमीहरू 5 पाइला पनि एक्लै हिँड्न सक्दैनौ, तिम्रा गुण्डाहरू अगाडि राखेर मात्रै हिँड्छौ। आतंकवादी माओवादी हो। तिमीहरू 83 जनालाई जंगलबाट सिधै अन्तरिम व्यवस्थापिका संसदमा सांसद बनाएर ल्याएको हो कि होइन? तिम्रा युग अब पढे लेखेको पुस्ताले के ल्याउँछ? राजा ल्याउँछ, हत्याराहरू होइन, आतंकवादीहरू होइन, देशलाई माया गर्ने ल्याउँछ। नेपालको राष्ट्र संस्था तिमी पार्टीका राष्ट्रपति जस्तो राष्ट्रपति सकिने बित्तिकै पार्टीको दास बनेर जाने होइन, साझा हो। सबै नेपाल पनि थियो प्रचण्ड भाइ बुझिराख, ओली भाइ, माधव नेपाल भाइ बुझिराख। तिमीहरूले चाहँदा चुनाव नगरिकन नेपालको राजनीतिमा सधैँ खिल बनेर गाडिरहने खिलराज रेग्मीलाई किन ल्याएको चुनाव नगरी? यो जनताको टाउकोमा लाठी हान्दै गर्दा मैले केपी ओलीको टाउको सम्झिरहेको थिएँ, मैले देउबा ओली र प्रचण्डहरूको टाउको सम्झिरहेको थिएँ। प्रहरी साथीहरूले भन्नुभयो सलाम छ तपाईँहरूलाई। पनि हामीसँग यहाँ इस्लाम धर्मका साथीहरू पनि हुनुहुन्छ। पञ्चायत कालमा पनि राजाले राजदरबारभन्दा त्यति नजिकै जामे मस्जिद खडा गरेर पञ्चायत कालमा पनि हामीले विमान टिकटमा सुविधा दिएर मक्का मदिना हज कमिटी गठन गरेर पठाउँथ्यौं। नेपालको राष्ट्र संस्था तिमी पार्टीका राष्ट्रपति जस्तो राष्ट्रपति सकिने बित्तिकै पार्टीको दास बनेर जाने होइन, साझा हो। सबै जात जाति धर्म संस्कृतिको। म विनम्रतापूर्वक अर्को एउटा लगभग अन्तिम निवेदन गर्छु। त्यो माधव नेपाल भन्ने एउटा छट्टु, त्यो माधव नेपाल भन्ने एउटा छट्टुले भन्दै गरेको सुने, चुनाव जितेर आउनु रे। उनले भन्दै गरेको सुने, चुनाव जितेर आउनु पर्छ रे। ओ छट्टु माधव नेपाल, ओ छट्टु माधव नेपाल विदेशी दलाल, तिमीले हाम्रो राजासँग चुनाव नलडिकन प्रधानमन्त्री बनाइदिनु प्रभु भन्दै भित्तिपत्र हाल्नु भएको हो कि होइन? ओ छट्टु माधव नेपाल, जे भनेर पनि जनता झुक्याउन सकिन्छ सबै। तिम्रा युग गए, पढे लेखेको पुस्ता आइसक्यो। तिम्रा युग गए, अब पढे लेखेको पुस्ताले के ल्याउँछ? राजा ल्याउँछ, हत्याराहरू होइन, आतंकवादीहरू होइन, देशलाई माया गर्ने ल्याउँछ। ती माधव नेपाल दुवै ठाउँमा चुनाव हारेर पनि फेरि प्रधानमन्त्री पड्काए। ओ छट्टु माधव नेपाल, लाज लाग्दैन, घिन छैन, कति ढाक्न सक्छौ? अब स्वागत नेपालहरू आइसकेका छन्, जनतालाई एक एक अक्षर बुझाउँछन्। तिम्रो झुटको शासन अन्त्य, तिम्रो यो झुक्क्याउने शासन अन्त्य। अब तथ्यको, प्रमाणको, तर्कको, शास्त्रको, दार्शनिकीको, वैचारिकीको, आध्यात्मिकताको राजनीति सुरु हुन्छ। तिम्रो पापको राजनीति अन्त्य। हामी विनम्रतापूर्वक उहाँहरूलाई निवेदन गर्न चाहन्छौँ कि उपरान्त तिमीहरूले भन्ने गरेको, चुनाव लडेर आउनु भनेर भन्ने गरेको, ओ ओली देउवा प्रचण्डहरू मूर्खहरू हो, तिमीहरूले 46 सालपछि जेलबाट सिधै कृष्ण प्रसाद भट्टराईलाई प्रधानमन्त्री बनाएर ल्याएको हो कि होइन? चुनाव लडेको हो। अनि ओ आतंकवादी माओवादी हो, तिमीहरू 83 जनालाई जंगलबाट सिधै अन्तरिम व्यवस्थापिका संसदमा सांसद बनाएर ल्याएको हो कि होइन? त्यो ल्याउने दिनको एउटा रिपोर्टिङ गर्ने पत्रकार स्वागत नेपाल पनि थियो। प्रचण्ड भाइ बुझिराख, ओली भाइ, माधव नेपाल भाइ बुझिराख। तिमीहरूले चाहँदा चुनाव नगरिकन नेपालको राजनीतिमा सधैँ खिल बनेर गाडिरहने खिलराज रेग्मीलाई किन ल्याएको चुनाव नगरी? ओ मूर्खहरू, झुक्क्याउन सक्छौ सधैँ जनतालाई? एक एक हिसाब दिन्छौ तिमीलाई, एक एक। म विनम्रतापूर्वक निवेदन गर्छु, हामी बालुवाटारको जमिन नजिकै छौँ। बालुवाटारको जमिन खाने को हो? ओली देउवा प्रचण्ड हो कि होइन? यिनीहरूले आफै निर्णय गरे, निर्णय आफै गरे। बाबुरामको के कुरा गर्ने? उहाँको पनि नामको अगाडि के छ, बाको पछाडि के हुन्छ? बाबुरामको नामको अगाडि के छ अनि त्यो पछाडि के हुन्छ? अब बुझ्न बाँकी छ। हत्याराहरू, यो व्यवस्था चाहिरहने त्यो जोसुकै होस्। मैले निकै अगाडि भनेको थिएँ, बालेन शाहज्यू, बालेन शाहज्यू, तपाईँले राजा स्वीकार गर्नु भएन भने नि भोलिको मितिमा महानगरको चुनाव भयो भने तपाईँको 500 भोट आउँछ। बालेन शाहज्यू, राजालाई स्वीकार गर्नु भएन भने नि भोलिको दिन यहाँ चुनाव भयो भने तपाईँको जम्मा 500 भोट हो, ढुकाउनुहोस्। म विनम्रतापूर्वक निवेदन गर्छु, विनम्रतापूर्वक निवेदन गर्छु, अस्ति तपाईँले पार्टीका नेताहरूको दास भएर राजालाई जुन पत्र काट्नु भयो नि, विचार गर्नुहोस्। म विनम्रतापूर्वक निवेदन गर्छु, म पत्र काटेको यदि तपाईँले होइन र कर्मचारीहरू हो, अरूले हो, गलत भयो भने विनम्रतापूर्वक जनतासँग माफी माग्नुहोस्। राजासँग पत्र काटेको त हामी तपाईँलाई माफी दिन्छौँ। स्वागत नेपाल यो पृथ्वीमा एक्लै भए पनि बोल्न डराउँदैन। हिजो पनि बोलेको मान्छे हो, सत्य सधैँ सत्य हुन्छ, यसरी चल्दैन। राजनीतिमा प्रश्न बोल्नुहोस्। म विनम्रतापूर्वक निवेदन गर्छु, सबै दलका साथीहरू, काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, रासोपा, सबै दलका साथीहरू, कार्यकर्ता साथीहरू असाध्यै इमान्दार हुनुहुन्छ, असाध्यै देशभक्त हुनुहुन्छ, राजभक्त हुनुहुन्छ। मैले हिजोको अस्तिको कार्यक्रममा पनि बाहिर बाहिर बसेर हेरिरहेँ, म यसरी मञ्चमा त आइन, मैले राखे पनि सामाजिक सञ्जालमा फोटो भिडियो, मैले धेरैसँग कुरा गरेँ। त्यहाँ मैले भेटेँ एमालेका कार्यकर्ताहरू सबभन्दा धेरै। अनि प्रहरी साथीहरूसँग मैले सोधेँ, तपाईँलाई आफ्नै लागि यसरी तपाईँको त्यो यिनीहरूले लुटेर खाएको पैसा फिर्ता दिन्छु, राजाको शासनमा दिने गरिन्थ्यो, कस्तो लाग्छ लाठी वर्षाउँदा? उहाँहरूले मलाई भन्नुभयो, स्वागतजी, यो जनताको टाउकोमा लाठी हान्दै गर्दा मैले केपी ओलीको टाउको सम्झिरहेको थिएँ, मैले देउबा ओली र प्रचण्डहरूको टाउको सम्झिरहेको थिएँ। प्रहरी साथीहरूले भन्नुभयो, सलाम छ तपाईँहरूलाई, सलाम छ। म ढुक्क साथ भन्छु, नेपालको इतिहासमा पहिलो पटक अब यो आन्दोलन यसरी अगाडि बढ्छ कि इतिहासमा पहिलो पटक अब यहाँ साधारण बन्द आम हडताल मात्रै होइन, इतिहासमा पहिलो पटक विमान सेवा पनि हडताल हुन्छ, प्लेनहरू पनि हडताल हुन्छन्, अन्तर्राष्ट्रिय प्लेनहरू पनि नेपालबाट बन्द हुँदैछन्, ढुक्क हुनुहोस्। र नेपालको इतिहासमा पहिलो पटक, नेपालको इतिहासमा पहिलो पटक नेपाली सेनाले अब यी विदेशी दलालहरूलाई स्यालुट ठोक्दैन, गोली ठोक्छ, गोली। नेपाली सेनाले यी विदेशी दलाललाई स्यालुट ठोक्दैन, गोली ठोक्छ, ढुक्काउनु। अब म विनम्रतापूर्वक निवेदन गर्छु, मेरो समय सकिएको जानकारी आएको छ। म विनम्रतापूर्वक जति साथीहरू अहिले हिरासतमा हुनुहुन्छ, जति साथीहरू, म यो आन्दोलनलाई, शान्तिपूर्ण आन्दोलनलाई भड्काउने प्रयत्न धेरै भएको छ। हामी किन मात्र यसरी शान्तिपूर्वक बसेका छौँ भने हाम्रो राजाले केपी ओलीले जस्तो धुलो पिठो बनाऊ भन्नुभएको छैन। हाम्रो राजाले प्रहरीलाई फुल दिनु भन्नुभएको छ। हाम्रो राजाले हामीलाई प्रहरीलाई फुल दिनु भन्नुभएको छ। त्यसैले हामी शान्तिपूर्वक बसेका छौँ। नत्र हामी धार्मिक मान्छे, आध्यात्मिक मान्छे, धर्ममै हो। भगवान कृष्णले शिशुपालको टाउको चर्लक्कै छिनाएको, रामले बोकेको धनुबाण फेसबुकमा पोस्ट गर्न डेकोरेसनका लागि होइन, हान्नलाई हो अन्यायहरूलाई। हामी धार्मिक मान्छेहरू, हामीहरू दसैँभरि नौरथामा हतियारको पूजा गर्छौँ। ओली देउबा प्रचण्ड अधर्मी पापिष्टहरू हो, सम्झिँदै गर, बुझ्दै गर। हामी दसैँमा हतियारको प्रयोग किन गर्छौँ? हामी धार्मिक मान्छेहरू, हामी कस्तो कटक गर्नुपर्छ त्यो कटक जाने बुझेका मान्छेहरू। म विनम्रतापूर्वक फेरि पनि निवेदन गर्छु कि यो बालुवाटारको प्रसङ्ग थियो। बालुवाटारको प्रसङ्गमा एमसीसी को पक्षमा बोल्ने मान्छेहरू, आफूलाई युवा भन्नेहरू, ढिलो जन्मेको कारणले कोही पनि युवा हुँदैन, ढिलो जन्मिएर युवा हुँदैन। युवा हुनलाई नवराज सुवेदी जस्तो चेतना चाहिन्छ राजा भड्काउने। युवा हुनलाई हाम्रो महाराजा विराट सरकार जस्तो मेची महाकाली एक्लै गाडी गुडाएर दौडिन सक्नुपर्छ। ओली देउबा प्रचण्ड हो, तिमीहरू 5 पाइला पनि एक्लै हिँड्न सक्दैनौ, तिम्रा गुण्डाहरू अगाडि राखेर मात्र हिँड्छौ। यिनीहरूले भनेछन् राजाको सुरक्षा फिर्ता लिनुपर्छ भनेर। म आह्वान गर्छु, छिटो गर। तिमीलाई के लागेको छ भने ओली देउबा प्रचण्ड जहाँ जहाँ गयो त्यहाँ त्यहाँ एउटै नारा लाग्छ, चोर आयो चोर आयो। ओली देउबा प्रचण्ड आयो, को आयो? ओली देउबा प्रचण्ड आयो, को आयो? ओली देउबा प्रचण्ड आयो, को आयो? चोर आयो चोर आयो नारा लाग्छ। यो नारा किन लागेको भने मैले अदालतमा प्रमाणित गरेको छु। यिनीहरूले बिरामी हुँदा एक रुपैयाँ पनि गोजीको खर्च गर्दैनन्। अहिलेसम्म राज्य लुटेर 10 अर्ब 41 करोड रुपैयाँ लिइसके स्वास्थ्य उपचारमा। तिमीलाई च्याप समाएर हामी फिर्ता ल्याउँछौँ त्यो। यसैले भनेको चोर आयो चोर आयो। अब यी ओली देउबा प्रचण्डलाई आफ्नो गुण्डाहरू र यी सुरक्षाकर्मीहरूलाई सँगै राखेर हिँडेन भने त्यो चोर आयो चोर आयो भन्ने जनताले मार्ने रहेछन् भन्ने बुझे। अनि राजाको पनि सुरक्षाकर्मी फिर्ता लियो भने जनताले त्यसो गर्लान् भन्ने भ्रम रहेछ। तिम्रा सुरक्षाकर्मी फिर्ता ल्याऊ, हामी 2 करोड नेपाली जनताले सुरक्षा दिन्छौँ र सिधै नारायणी दरबार प्रवेश गर्छौँ। तिम्रो सुरक्षाकर्मी फिर्ता ल्याऊ, 2 करोड नागरिकले सुरक्षा दिन्छ। चुनौती दिन चाहन्छौँ, फिर्ता गर्न सकेसम्म चाँडो। हामी तिमीले धुलो पिठो बनाऊ भनेर तिम्रा कार्यकर्तालाई निर्देशन दिए जस्तो हाम्रो राजाले निर्देशन दिने हो भने एक सेकेन्डमा तिमीहरूलाई धुलीकृत गरिदिन्छ, तिमीहरूलाई धुलीसात गरिदिन्छ। तर राजाको एउटै उद्देश्य थियो। अब एउटा कुरा भन्छु अन्तिममा, राजालाई पहिला 3.5 वर्षको हुँदा पनि बाध्यतापूर्वक गद्दीमा बस्नु पर्यो। यी ओली देउबा प्रचण्डहरूले दरबार हत्याकाण्ड गराएका हुन्। दरबारका सदस्यहरूको हत्यारा ओली देउबा प्रचण्डहरू हुन्। म वकिल हुँ, प्रमाणित गर्छु। त्यो कसरी भने तपाईँ यहाँ भएको कुनै पनि एकजना साथीलाई पहिल्यैदेखि कसैले डागा धरिरहेको थियो, मार्छु भनिरहेको थियो, म सकाउन चाहन्छु भनिरहेको थियो भने कथम कदाचित तपाईँ बाटोमा लडेर मरिरहनु भएको भेटियो भने प्रहरीले सबैभन्दा पहिला कसलाई अनुसन्धान गर्छ? जसले पहिल्यैदेखि मार्छु भनिरहेको थियो उसलाई गर्छ। राजा मार्छु कसले भनिरहेको थियो? प्रचण्डले भनिरहेको थियो। राजा मार्छु भनिरहेको थियो, माओवादीले भनिरहेको थियो। त्यसैले माओवादी मात्र होइन, एमाले पनि राज संस्था अन्त्य गर्छु भनिरहेको थियो। यसैले राजा छोडेर यी विदेशी काङ्ग्रेसहरूले भनिरहेका थिए एकता गरेर माओवादीसँग। त्यसैले दरबार हत्याकाण्ड हुँदाखेरि सरकार कसको थियो? ओली देउवा प्रचण्डको थियो कि थिएन? ओली देउवा प्रचण्डहरू प्रचण्डले त मार्छु भनिरहेकै थिए। त्यसैले दरबार हत्याको हत्या गराउने को को हुन्? ओली देउवा प्रचण्डहरू हत्यारा हुन्। दरबार हत्याकाण्डको प्रमाणित गर्छु। अब यसैले यी दरबारका हत्याकाण्ड मचाउनेहरूले हत्याकाण्ड मचाइरहँदाखेरि के भन्दै थिए भने राजाको सवालमा यो जाँचबुझ गर्नुपर्छ, हत्यारा भन्ने शब्द पनि प्रयोग गरे। ओ प्रचण्ड, 5000 को हत्याको जिम्मा तिमीले लिएको होइन? अनि धर्मप्रसादको हत्यारा प्रमाणित छ कि छैन केपी ओली? यी हत्याराहरू तिमीहरूको प्रमाण छ। राजाको बारेमा हल्ला मात्रै गर्यौ, प्रमाण लिएर आऊ प्रमाण। त्यसैले तिमी हत्याराहरूले जुन दरबारको विषयमा भन्दैछौ, राजाले तिमी दलहरूले हत्या गरेको बेलामा राजदरबार सम्बन्धी मन्त्री पनि तिमीहरू नै थियौ, केपी ओली नै थिए राजदरबार सम्बन्धी मन्त्री पनि। त्यो हत्याकाण्डको छानबिन नगरिकन, हत्याकाण्डको हत्यारा पत्ता नलगाइकन म राजगद्दीमा बस्दिनँ भनेर राजाले भन्नुभएकै हो। त्यो भन्नुभएको बेलामा मुमा बडा महारानीले तिमीले गद्दीको निरन्तरता नदिने हो भने मेरो लास देख्नुपर्छ भनेपछि मात्रै राजा ज्ञानेन्द्र गद्दीमा बस्न तयार हुनुभएको हो। नभए त्यति बेलै तिमीहरूलाई चौखिर्याएर चौकीभित्र ल्याइ पुर्याइन्थ्यो। यसैले म विनम्रतापूर्वक निवेदन गर्छु, अहिलेसम्म तिमीहरूले भन्ने गरेको अराजक, निरङ्कुश, तिमीले भन्ने गरेको हामीलाई जुन शब्द थियो त्यो शब्द खारेज भएको छ र निरङ्कुश भनेका दलका दासहरू हुन्। अराजकको अर्को एउटा भन्छु, अराजक भन्ने शब्द अनपढ ओली देउबा प्रचण्ड हो, पर नेपालको सबैभन्दा ठुलो राजनीतिक शब्दकोश प्रोफेसर डाक्टर गोपाल कृष्ण शिवाकोटीले लेख्नु भएको, त्यसको अल्फाबेटिकल अर्डरमा अबाट पढ्नु, त्यहाँ अराजक भनेको राष्ट्रगान गाइरहेको मान्छेलाई गोली हान्नेलाई भन्छ। ओली देउबा प्रचण्ड अराजक हुन्, हामी अराजक होइन। कानुनले यही भन्छ, शब्दकोशले यही भन्छ, व्याकरणले यही भन्छ, भाषा विज्ञानले यही भन्छ। ओ अनपढ हो, अराजक तिमी गणतन्त्रीहरू हो, हामी राजक सभ्य सुसंस्कृतहरू हो। हामी सुललित भाषा बोल्ने नयाँ पुस्ताको नवयुवा राजा धीराज हृदयेन्द्रको पुस्ताको भावनालाई अङ्गीकार गरेर आउने साथीहरू हुनुहुन्छ। म विनम्रतापूर्वक अन्त्यमा निवेदन गर्छु कि अब यो आन्दोलन रोकिने छैन। सरकार डराएर हरेक ठाउँमा निषेधाज्ञा घोषणा गरिरहेको छ। हामीले नेपाल बन्द घोषणा गर्नु पूर्व नै डराएर सरकारले देशैभरि निषेधाज्ञा घोषणा गरोस्, देशैभरि गरोस्। तिमी हार्न थालिसकेका छौ, हाम्रो जित हुनेछ। यो पुरानो व्यवस्था, धोत्रो बुढो पुरानो व्यवस्था एउटा ढल्न लागेको रुख हो। यो धोत्रो रुख ढल्छ ढल्छ। व्यवस्था विरुद्धको चेतना एउटा महान आँधी हो। यो आँधी बढ्छ बढ्छ। राजतन्त्र जिन्दाबाद, नेपाल जननी जिन्दाबाद, नेपाल आमा जिन्दाबाद। धन्यवाद।
धन्यवाद।